कृषिजन्य बालीहरूलाई तिनको बाली अवधिमा आकाशबाट पानी परेको एकदमै राम्रो मानिन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब नजिकै पानी आइरहेको छ र हिजो पनि यहाँ पानी परेको छ।
बर्दियामा पानी आज चैत्र महिनाको 28 गते यहाँ बर्दियामा पानी मजाले परिरहेछ बिहानैदेखि र हिजो पनि यहाँ पानी परेको थियो राति हावाहुरीसहित र यो चैते पानीले
यहाँ चाहिँ अहिले यो रामपुर हाइब्रिड 10 बसन्ती मकै लगाएका थियौँ। यो मकैलाई सिँचाइ गर्ने एकदमै टाइम भइसकेको थियो र सो अनुसार चाहिँ अहिले आकाशबाट पानी परिरहेको छ। चैत्र महिनाको 28 गते। यो कुलोबाट अथवा बोरिङबाट गरेको सिँचाइभन्दा आकाशबाट परेको पानी एकदमै मलिलो हुन्छ।
बाँझो जमिन सिन्चित गरेको छ भने केही बालीहरूलाई गहुँ लगायत
यसले बिरुवालाई समान हिसाबले
चना, तोरी, के अरे मसुरो जस्ता बालीहरू चाहिँ भित्राउन लागेको बालीलाई चाहिँ क्षति पुगाएको छ र साथसाथै बोट बिरुवाहरूलाई सिन्चित गरेको छ।
अल्को, होचो, गहिरो सबै ठाउँमा चाहिँ समान हिसाबले पानी डिस्ट्रिब्युट गर्छ र डिस्ट्रिब्युट गर्ने भएको हुनाले यसको चाहिँ सिँचाइ राम्रो हुन्छ र साथसाथै आकाशको पानी मलिलो पनि हुन्छ भन्ने कुराहरू पुर्खाले चाहिँ गर्ने गर्नुहुन्थ्यो।
लामो खडेरी पछि आएको पानीले बोट बिरुवाहरूलाई सिँचाइ गर्ने काम गरेको छ भने यो बसन्ते मकै लगायत तरकारीहरूलाई एकदमै राम्रो सिँचाइ भएको यहाँ देख्न सक्नुहुन्छ। यो बिहानै हावा नलागिकन मजाले यस्तो पानी परिरहेको छ साउन भदौमा पर्ने जस्तो र केही तापक्रमहरू चाहिँ घटाउने, प्रदूषण कम गर्ने, पानी टडेलोहरू चाहिँ घटाउने काम चाहिँ यसले पक्कै पनि गर्नेछ।
र हामीले धेरै सिँचाइ गरिरहँदा र कुलोबाट अथवा बोरिङ चलाएर चाहिँ धेरै सिँचाइ गरिरहँदा माटो चाहिँ एकदमै कडा हुने र यो चाहिँ हावाको सञ्चार राम्रो नहुने हुन्छ र आकाशबाट परेको पानीले बिरुवाको पात, डाँठ, यसको जरा सबै सिन्चित गर्ने भएको हुनाले एकदमै समान हिसाबले सबैतिर पानी पर्ने भएको हुनाले एकदमै राम्रो मानिन्छ। ठुलो पानी आज चाहिँ मधुबनी एरियामा परिरहेको छ बिहानैदेखि र यो चैत्र महिनामा यसरी चाहिँ बसन्ती सिजनको मकैलाई यो पानीले राहत बनाएको छ। हिजो हल्का हावा सहितको पानीले चाहिँ मकै ढालेको छ भने यतातिर हामीले मुङ मास लगाएका थियौँ। यो मुङ मासलाई पनि यो चना निकालेर लगाएको मुङ मास हो। अब यसलाई पनि सिँचाइ भएको छ एकदमै राम्रो तरिकाले। अब यो बिरुवाहरू फस्टाएर आउँछ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै राम्रो तरिकाले चाहिँ यो मुङहरू मासहरू चाहिँ यो उम्रिरहेको छ र यसमा सँगसँगै हामीले मकै पनि लगाएका छौँ। कोसे र अकोसे बाली लगाउँदाखेरि सिम्बायोटिक रिलेसन हुने, कोसे बालीले नाइट्रोजन फिक्सेसन गर्ने भएको हुनाले अकोसे बालीहरूलाई यसले नाइट्रोजन उपलब्ध गराउँछ। देख्न सक्नुहुन्छ यतातिर पानी अब अगाडि आइसकेको छ र कतै कतै अब गहुँ पनि काट्न बाँकी छ र काटेको गहुँलाई पनि यसले हल्का क्षति पुर्याएको छ, नत्र समग्रमा यसले सिँचाइको भूमिका निर्वाह गरेको छ। यहाँनिर चाहिँ हामीले इशान कृषि पशुपन्छी फार्ममा 14 कट्ठा जमिन सबै हामीले सदुपयोग गरेका छौँ। यहाँ अहिले कुनै जमिन खाली छैन र सिँचाइको लागि हामीसँग बोरिङ रहेको छ। त्यही बोरिङबाट हामी चाहिँ सिँचाइ गर्छौँ। पानी फेरि ठुलो पानी पर्न सक्ने, हेर्नु बादलहरू पनि मडारिएको, एकदम कालो कालो बादलहरू चाहिँ आइरहेको छ। यता नजिकै यो इन्डिया बोर्डर पर्छ अगाडि जहाँ पानी परिरहेको छ। यहाँबाट 2-3 किलोमिटर मात्रै छ, धेरै दूरीमा छैन। आज ठुलो पानी पर्न सक्ने सम्भावना मौसमले देखाएको छ। ल पानी पर्नै आँट्यो। यहाँनिर को पानी पर्दै गर्दाखेरि मकै बालीले देखाएको रेस्पोन्स यहाँ भिडियो सुट गर्न गइरहेको छु मैले। र यो केही मकैहरू यसरी भाँचिदिएको पनि छ हावाले, हेर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस् यहाँ भाँचेको थियो हावाले। यस्तो बेलामा हावा हुरीले चाहिँ मकै क्षति पनि गर्ने गर्छ। फाइदा बेफाइदा दुवै हुन्छ यो हावा पानीको। पानीको त त्यति धेरै बेफाइदा हुँदैन, तर हावाको चाहिँ बेफाइदा नै रहन्छ। यतातिर प्याजहरू पनि अब सिँचाइ भएको छ, योभन्दा बढी पानी अब दिनु हुँदैन। प्याज खन्ने बेलामा धेरै पानी पऱ्यो भने प्याज कुहिन सक्छ। ल हेर्नुहोस् मकैको रङ कलर एकदम राम्रो आइरहेको छ। असिना नपरोस्, असिनाले चाहिँ ठुलो क्षति गर्न सक्छ।
बालीलाई। लहरे बाली काँक्रो तयार हुने अवस्थामा छ। काँक्रो फुलिरहेको छ। अबको एक हप्ता 10 दिनमा यो काँक्रो तयार हुने छ। त्यसै गरी चाहिँ हामी यसमा तरबुजा पनि लगाएका छौँ। तरबुजाहरू पनि मजाले हुर्किरहेका छन्। यो दुमट खालको माटोमा तरबुजाको खेती परीक्षण हामीले यहाँ गरिरहेका छौँ र विगत 2-3 वर्षदेखि तरबुजा आरामले यहाँ फलाएर पनि रहेका छौँ। यो बलौटे माटोमा हुने चिजलाई हामीले दुमट माटोमा पनि परीक्षण गरेर पास गरिसकेका छौँ। यता बोडी लगाएका छौँ, देख्न सक्नुहुन्छ बोडी। यतातिर मल्चिङ गरिएको छ काँक्रोलाई। यहाँनिर मुङ लगाइएको छ। यसरी पानी परिरहँदा बोट बिरुवाहरूलाई, फलफुल बिरुवाहरू यी सबैलाई चाहिँ एकदमै राम्रो काम गर्छ। यहाँनिर चाहिँ इशान कृषि पशुपन्छी फार्ममा लगाइएको केरा यिनीहरू एकदम खडेरी परेको थियो, सुक्खा थियो। यो अवस्थामा माटो भिज्ने गरी पानी परिदियो भने यी बोट बिरुवाहरूमा पानीको समस्या हुन पाउन्न र यी सानो पालुवाहरू अथवा यी सानो पोथ्राहरू चाहिँ राम्रोसँग आउँछ। यो आँप, लिचीहरू यी सबै बालीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ भने अब यसमा यसलाई जोतखन गर्नका लागि र सिँचाइका लागि एकदमै राम्रो यसले काम गर्छ। बेसार, पिँडालु लगायत तरकारीहरू लगाउनका लागि एकदमै राम्रो सहयोग गर्छ। यो यसरी यो घरबारी बगैँचा इशान कृषि पशुपन्छी फार्मको नमुना घरबारी बगैँचा हो। र यसमा चाहिँ लगाएका फलफुलहरूले आज चाहिँ सिँचाइ भएको र एकदमै राम्रो महसुस गरेका छन् र हामीलाई पनि एकदमै। पानी परेपछिको आकाश खुले झैँ। यहाँ चैत्र 27 गते साँझ र राति, त्यसै गरी चाहिँ 28 गते बिहान परेको पानी अहिले बर्दिया जिल्लामा अझै पनि पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाको जानकारी छ। र यहाँ फलफुल बगैँचा, फलफुल बोट बिरुवाहरू पानी परिसकेपछि एकदमै सिन्चित भएको महसुस र साथसाथै बसन्ते मकै लगायत तरकारीहरूलाई पनि सिँचाइ सुविधा पुगेको अवस्था। यता दक्षिण पश्चिमतर्फबाट फेरि कालो बादल मडारिएर आएको छ, फेरि पानी पर्न सक्ने सङ्केत देखिन्छ। यो दृश्य मधुबन 9 को हो। अहिले चैत्र महिनामा हावाहुरी पानी यो सम्भवतया चाहिँ बेला बेलामा हुने गर्छ र यो साल पनि यस्तै खालको चाहिँ मौसम रहेको छ। केही फलफुलका बोटहरूलाई त्यो पानीले यहाँ चाहिँ हाँगाहरू भाँचेको छ, फलहरू भर्खरै लागेका चिचिलाहरू झारेको छ। यतातिर बसन्ते मकै देखिरहेको छ। बसन्ते मकैलाई चाहिँ एकदम राम्रो गरेको छ भने गहुँ, यहाँ गहुँ भिजेको देख्न सक्नुहुन्छ। गहुँ, चना, मसुरो जुन जस्ता बालीहरू किसानहरूले भित्राइरहेका थिए र थ्रेसिङ गर्ने अवस्थाको बालीहरूलाई चाहिँ फेरि काम थपिदिएको छ। धन्न असिना चाहिँ परेको छैन, तर चाहिँ यो पानीको असर मिश्रित खालको चाहिँ प्रतिक्रिया हामीले पाएका छौँ। असर यसले चाहिँ डढेलो लगायत चाहिँ प्रदूषण कम गरेको छ भने यो पानीले चाहिँ बोट बिरुवालाई सिन्चित गरेको छ। लामो खडेरीपछि अलिकति मौसममा पनि परिवर्तन देखिन्छ र साथसाथै केही बालीहरूलाई यसले चाहिँ भित्राउन थालेको बालीहरूलाई चाहिँ क्षति पुर्याएको हामीले महसुस गरेका छौँ। त्यसै कारणले यो पानीका फाइदा र बेफाइदा दुवै रहेका छन्। धेरै फाइदा छन् भने थोरै बेफाइदा पनि रहेका छन्। फेरि पनि पानी पर्न सक्ने अनुमान आज देखिन्छ। बर्दियामा पानी आज चैत्र महिनाको 28 गते यहाँ बर्दियामा पानी मजाले परिरहेछ बिहानैदेखि। र हिजो पनि यहाँ पानी परेको थियो राति हावाहुरीसहित। र यो चैते पानीले बाँझो जमिन सिन्चित गरेको छ भने केही बालीहरूलाई गहुँ लगायत चना, तोरी, के अरे मसुरो जस्ता बालीहरू चाहिँ भित्राउन लागेको बालीलाई चाहिँ क्षति पुगाएको छ। र साथसाथै बोट बिरुवाहरूलाई सिन्चित गरेको छ। लामो खडेरीपछि आएको पानीले बोट बिरुवाहरूलाई सिँचाइ गर्ने काम गरेको छ भने यो बसन्ते मकै लगायत तरकारीहरूलाई एकदमै राम्रो सिँचाइ भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो बिहानै हावा नलागिकन मजाले यस्तो पानी परिरहेछ साउन भदौमा पर्ने जस्तो। र केही तापक्रमहरू चाहिँ यसले घटाउने, प्रदूषण कम गर्ने, वन डढेलोहरू चाहिँ घटाउने काम चाहिँ यसले पक्कै पनि गर्नेछ।